बुवाको नाम?
बिष्णु प्रसाद अधिकारि,
कति नम्बर वार्ड?
क्षेत्र नम्बर 1,
कति नम्बर, कति छन् बाख्रा?
बाख्रा यति नै सर, यति नै पाल्ने।
हो, दुई हो। कति राम्रा बाख्रा हुन् त। के के खुवाउनुहुन्छ यिनीहरूलाई?
यिनलाई चोकर मकै
चोकर बाहिरबाट मकैको कि बाहिरबाट किनेर ल्याएर?
बाहिर किनेर ल्याउँछ।
ए ल, राम्रो पाल्नु भएको रहेछ। ल ल, अरू छोरछोरीहरू कता हुनुहुन्छ?
छोराछोरी पोखरा छन्।
पोखरा।
हजुर,
ए अनि यो बाख्राले, यति बाख्राले वर्षमा कति जति आउँछ पैसा?
खै अब कति आउँछ
जे होस् अनुमानित अरू वर्ष कति जति हुन्थ्यो?
वर्ष यो भनौँ 11-12 महिनाको त्यो भयो, अब कति आउँछ सर?
ए
त्यसको त्यही हजुर नै विचार गर्नुहोस्।
जे होस् कति यति जति पर्ला भने। अब यिनीहरू कहिले बेच्नुहुन्छ?
अब यो दसैँमा
दसैँमा। अनुमानित कति पर्ला हजुरको अनुमानले भनौँ न अहिले?
कति 25-30 किलो छ कि
25। त्यसलाई पछि बेच्नुहुन्छ त्यो अर्कोलाई?
त्यो आफूलाई पनि चाहिएला नि।
ए एउटा घरलाई? हो ल। वर्षमा यसले कतिपटक ब्याउँछ?
यी वर्षमा दुई बेर आउँछ। यी पाठो पाठी थिए नि अहिले, पोहोर पनि पाठो पाठी थिए, पाठी छुट्याइदिएँ, पाठोमा राखिदिएँ। अहिले ऊ पाठो पाठी छैन। उही
ल ल, खुसी लाग्यो एकदम। यिनीहरूले के के खास चाहिँ के के दिनुहुन्छ घाँसमा? यिनीहरूले के मन पराउँछन्?
घाँसमा यिनले त यो लजिबन्ते भन्ने धेरै लजिबन्ते काँडा र यो कमलो कमलो चाहिने के भने खरु यस्तै यस्तै खाँदै दाम्लो लाएर डोर्याएर हेर्नु सर, छोडिदिउँ भेट्टाउन सकिन्न। दाम्लो लाएर यसो।
अनि अरू भैँसी छ कि छैन?
भैँसी छ एउटा,
भैँसी छ, दुईजना हुनुहुन्छ। ए ल, हजुरको यो टोलको नाम के अरे बुवा?
पहिले यति भैँसी छ। यो टोलको घौँ हुन यो टोलै घौँ गहिरो भन्छ, उतापट्टि थापा गहिरो भन्छ, यतापट्टि अधिकारी ठाउँ गाउँ भन्छन्।
ए हजुरको नाम भनिदिनु त फेरि।
बिष्णु प्रसाद अधिकारि।
ल ल।